नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म सोचेगाङ स्थित एस टी एन एम अस्पतालमा छु र आज यहाँ जति पनि कोभिड-19 को ड्युटीमा खटिनु भएको डाक्टर, नर्सहरू र अन्य हेल्थ वर्करहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ड्युटी सकेर 7 दिनको निम्ति उहाँहरू क्वारेन्टाइनमा जानुभएको छ र विशेष गरी उहाँहरूले सिक्किम क्रोनिकलसँग उहाँहरूको एक्सपिरियन्स साझा गर्दै उहाँहरूले कस्तो कस्तो चुनौतीहरू यस अवधिमा फेस गरिरहनु भएको छ र कस्तो प्रकारको उहाँहरूलाई सेल्फ सेटिस्फ्याक्सन जुन काम गरेर जुन सेवा पुर्याएर कस्तो प्रकारको सेटिस्फ्याक्सन भएको छ, यो बारे पनि उहाँहरूले आफ्नो विचार, आफ्नो एक्सपिरियन्स सिक्किम क्रोनिकलसँग राखिसक्नु भएको छ। र हामीले एस टी एन एम अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट साथै अन्य डाक्टर र नर्सहरूको उहाँहरूको भनाइ यो जुन चाहिँ कोभिड अवधिमा उहाँहरूले पुर्याइरहेको सेवाप्रति उहाँहरूको कस्तो एक्सपिरियन्स रहेको छ, कस्तो कस्तो उहाँहरूले समस्याहरू झेलिरहनु भएको छ, यसबारे पनि उहाँहरूले आफ्नो विचार राख्नुभएको छ। हेर्नुहोस् उहाँहरूको यो भनाइ। गरी है, यो जब यो कोभिड सिक्किममा सुरु भयो, मेडिकल टिमको एउटा अहम रोल छ र एस टी एन एम हस्पिटलले एकदमै आफ्नो लाइफलाई रिस्कमा लिएर एउटा पब्लिकको सेवा गर्ने काम गरिरहेको छ र आज पनि धेरै डाक्टर नर्सहरू जो कोभिडको ड्युटी गरेर उहाँहरू क्वारेन्टाइनमा जानुहुँदैछ र नयाँ टिमहरू फेरि ड्युटीमा खटिने देखिएको छ। के भन्न चाहनुहुन्छ, विशेष गरी मेडिकल टिमलाई कस्तो प्रकारले प्रोत्साहन दिन चाहनुहुन्छ र कस्तो कस्तो च्यालेन्जेसहरू तपाईँहरूले फेस गर्नुभयो र आगामी दिनमा पनि च्यालेन्जेसहरू फेस गर्ने सम्भावना तपाईँहरूले देखिरहनु भएको छ?
सबभन्दा फर्स्ट त thanks for the media है कि तपाईँले हेल्थ वर्कर्सको जुन कन्ट्रिब्युसन छ त्यसलाई टेकअप गरिदिनु भयो। I am very happy with this. Second thing, I am proud of my staff. They are doing extremely well. Everyone is thinking it as if it is their own problem है।
sir, नेपालीमा भन्नु।
हाम्रै के अरे समस्या, आफ्नो समस्या सम्झेर उहाँहरूले कोभिडलाई जुन पाराले ट्याकल गर्नुहुँदैछ, म यसको लागि चाहिँ एकदम उहाँहरूसँग ऋणी छु।
सर, कतिजना हेल्थ वर्करहरूलाई चाहिँ अहिलेसम्म यो कोभिड पोजिटिभ भेटिसकेको छ?
38जनालाई पोजिटिभ भइसकेको छ अहिलेसम्म र जाति पनि हुँदैछन्। 38जना चाहिँ अहिले हाम्रो स्टाफ फल आउट भएको छ।
तपाईँले आफ्नो स्टाफमा यस्तो कुनै दिन देख्नुभयो कि उहाँहरूले कोभिडको डरले या यस्तो ड्युटी गर्न नचाहेको यस्तो कुनै सिचुएसन तपाईँले देख्नुभयो?
पहिला पहिला त यो जुन डर थियो, तर हाम्रो कन्सटेन्ट एप्रेजलहरू गरेर हामीले एकदम उहाँहरूलाई एप्रोच गरेर है राम्रोसँग यो गर्दाखेरि सबैले नै कोअपरेट गरिरहेको छ। They are doing extremely well.
Sir, अब 1 तारिकदेखि जुन चाहिँ अलरेडी प्रेसर छ है हेल्थ वर्करहरूमा, काम सुरुवातदेखि अहिले झन् बेसी प्रेसर आइरहेको छ कामको निम्ति हेल्थ टिमलाई, र 1 तारिकदेखि टुरिज्म खोल्ने कुराहरू छ र यसो गर्दाखेरि कस्तो खालके तपाईँहरूले सोचिरहनु भएको छ?
हजुर हजुर,
कुनै वर्क प्रेसर तपाईँलाई अझै थपिन्छ जस्तो लाग्दैछ?
अलिकति हामी हिजो हाम्रो मिटिङ बस्यो एउटा प्रोबेबल के अरे हाम्रो जुन हामी एक्सपेक्टेड रिस्क छ हाम्रो, अब यो 1 तारिकदेखि बढ्छ भनेर हामी अहिले नै प्रिपेयर एन्टिसिपेटरी जुन प्रिपेयर गऱ्यौँ। हिजो we had a massive discussion with our doctors, so we are geared up for this. अब भनौँ रेडी हुन्छौँ।
रेडी हुनुहुन्छ तपाईँ?
त्यसमा हाम्रो सर्टफल्सहरू पनि हामीले डिस्कस गऱ्यौँ, हामीले के के समस्या हुनसक्छ we have all discuss about it.
Sir, के भन्न चाहनुहुन्छ आम पब्लिकलाई, बिङ अ हेल्थ डक्टर हुनुहुन्छ तपाईँ है, कस्तो प्रकारको एउटा सन्देश दिन चाहनुहुन्छ जुन यो कोभिडको मान्छेलाई डर पनि छ र एउटा आवश्यकता पनि छ बाहिर निस्किनु पर्ने अहिलेको सिचुएसनमा है, के कस्तो मेसेज दिन चाहनुहुन्छ डक्टरको नातामा?
Rightly. म चाहिँ भन्छु सबभन्दा पहिला त हामी होसियारी बस्नुपर्छ फर्स्ट चाहिँ, तर डराउनु चाहिँ भएन। किनभने जुन हाम्रो जो अहिलेसम्मको स्ट्राटेजी एक्सपिरियन्सले के भन्दैछ भन्दा जो मान्छे हेल्दी छ, इम्युनोलोजिकल्ली ठिक छ र कोही कोमर्बिडिटी छैन भने उहाँहरूलाई त्यति साह्रो यो के अरे बिमारीले सताउँदैन। तर यसको मतलब यो होइन कि तपाईँ गएर कहीँ पनि मिक्सअप गर्नु। जुन जेनरल रुल छ, डिस्टेन्सिङ, ग्लोभ्स, मास्क, यो सबै कुरा चाहिँ उहाँहरूले एकदमै ध्यान लाएर गर्नु पर्यो र जबसम्म एक्सट्रिमली जरुरी कुराहरूको लागि त निस्किनै पर्छ, आफ्नो अकुपेसनलाई कन्टिन्यू गर्नै पर्छ, तर के अरे बेकारमा लोइटरिङ, घुमेर अल्मलिएर पार्टी गरेर तमासा चाहिँ नगर्ने मेरो अनुरोध छ।
तपाईँको नाम पनि भनिदिनुहोस्, अन्त तपाईँको जुन एक्सपिरियन्स छ है अहिलेको, किनभने कोभिड सुरु भएर घरिघरि एक्सपिरियन्स किन लिँदैछ भने सिचुएसन चेन्ज हुँदैछ नि है, सुरुको डिफ्रेन्ट थियो र अहिलेको डिफ्रेन्ट छ।
हजुर।
अलिकति भनिदिनुहोस् न तपाईँको एक्सपिरियन्स कस्तो थियो र अहिलेको सिचुएसन कस्तो छ?
हजुर, first of all my name, मेरो नाम doctor Gyanendra Kumar Century. I am head of the department, TB and respiratory medicine department है, टिबी एन्ड रेस्पिरेटरी मेडिसिन।
Nepali.
अब एक्सपिरियन्स के छ भने चाहिँ अहिले पेसेन्टहरू थुप्रै छ, it's more than 70 अहिले इनसाइड। अनि सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु सबैजनालाई हात जोडेर, यो कोरोना भाइरस अहिले फैलिएको छ अनि सबैजनालाई यही मेरो निवेदन छ कि सबैजनाले जुन चाहिँ हाम्रो एउटा सोसियल डिस्टेन्सिङ भन्ने पालन छ एकदम जरुरी छ, प्लिज गरिदिनुहोस्। अनि यो मास्क जुन चाहिँ लाउनु छ त्यो गरिदिनुहोस्, हात साबुन र पानीले धुने त्यो गरिदिनुहोस्। यो भन्दा चाहिँ सबै सजिलो छ, तर मान्छेले यसको पालन चाहिँ एकदमै गर्नु एकदमै जरुरी छ। यो पालन गऱ्यो भने चाहिँ यसको हामी रोकथाम गर्नु सक्छ, नत्र भने यो अझै बढेर जाने सम्भावना छ। अनि मैले पनि हामी कतिजना मैले देखेको छु है, सबैजना गरेर मास्क लाउँछ हामीले, तर मास्क यो प्रपर वेमा मास्क लगाएको छैन। कसैले मास्क लाउनुहुन्छ, मास्क लाउँदा अलिकति नाकको मुनि लगाइरहेको हुन्छ, कसैले अझै सबै प्रपर वेमा चाहिँ मास्क लगाएको कतिजनाले देख्दैन। सो यो is a simple thing, तर हामीले यसको पालन गर्नु एकदम जरुरी छ।
सो तपाईँको एक्सपिरियन्स
अनि सुन्नुहोस्, अनि अर्को सोसियल डिस्टेन्सिङको पनि एकदमै पालन छ गरेको, अब कति ठाउँमा देखिँदैन, त्यो एकदमै जरुरी छ। सो that यो सबैले गर्दाखेरि चाहिँ हामीले यो तल यसको यो नम्बर चाहिँ हामीले तल ल्याउनु सकिन्छ, एकदमै सकिन्छ। अब तपाईँले एक्सपिरियन्स भन्नुभयो, एक्सपिरियन्स भन्दा चाहिँ के छ भने चाहिँ अब यसपालि नम्बर अफ पेसेन्ट्स बेसी छ, अन्त हामीले भित्र हामीले जति केयर दिनुपर्ने, जति हामीले सपोर्ट दिनुपर्ने त्यो हामीले आफ्नै क्यापासिटीमा, क्षमतामा हामीले गरिरहेको छौँ। तर पनि के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ फर्स्ट अफ अल म यो भन्न चाहन्छु, जस्तै हामीले एडमिसन गर्दा जति एडमिसन गराउनेको पनि त्यसको पनि एउटा पालन छ, क्राइटेरिया छ। यो कोभिडमा कस्तो हुन्छ नि, माइल्ड हुन्छ सिम्टम्स, त्यहाँदेखि अलिक मोडरेट, अलिक बेसी र एकदमै सिभियर खाले। तर बेसिकली हामीले चाहिँ मोडरेट र सिभियरलाई चाहिँ हामीले एडमिट गऱ्यो भने चाहिँ हामीले उहाँहरूको एकदमै राम्ररी देखरेख गर्नु सक्छ। किनभने यस्तो छ, तपाईँ सिधै कुरा हो, एकदम बेसी पेसेन्ट छ भने सबैजनालाई हेर्दाखेरि हाम्रो जति दिनुपर्ने केयर चाहिँ बाँडिन्छ होइन। त्यस कारणले गर्दाखेरि मोडरेट र सिभियरलाई चाहिँ एडमिट गरेर ट्रिट गर्नु जरुरी छ। अनि मोडरेटमा कस्तो सिम्टम्स हुन्छ भने चाहिँ म चाहिँ जसलाई चाहिँ घरमा बस्दाखेरि सास फेर्न साह्रो पर्छ होइन, अनि रेस्पिरेटरी रेट पनि बेसी हुन्छ, सास फेर्न साह्रो पऱ्यो, त्यहाँदेखि चाहिँ आएर एडमिट गर्दा हुन्छ। अब जस्ट सिम्पल सर्दी मात्रै छ, सिम्पल खोकी र अलिक माइल्ड फिभर मात्रै छ भने उहाँहरूले दबाईहरू यहाँ फ्लू क्लिनिकमा आएर ट्रिटमेन्ट चाहिँ लिइराखेर घरमै ट्रिटमेन्ट गर्दा पनि यो सकिन्छ है।
सर पहिला र अहिलेमा है पेसेन्टहरू बढ्दैछ नि त, तपाईँहरूलाई कतिको वर्क प्रेसर भइरहेको छ?
हजुर, होइन, अब वर्क प्रेसर भनेको त मैले तपाईँलाई अहिले भनिहालेँ। वर्क प्रेसरमा चाहिँ के हुन्छ भने तपाईँको जुन चाहिँ माइल्ड, मोडरेट एन्ड सिभियर हुन्छ। अहिले चाहिँ हाम्रोमा कस्तो छ, कतिवटा माइल्ड सिम्टम्स भएर पनि एडमिट भइरहेको छ, अनि मोडरेट र सिभियर पनि भइरहेको छ। त्यस कारणले गर्दा हामीले सबैजनालाई बराबरी नै हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले जतिजनालाई यो जुन चाहिँ सिभियर र मोडरेटलाई हामीले जतिको केयर दिनुपर्छ त्यो चाहिँ हामीले अब सबैजनालाई अब थुप्रो अब माइल्ड पेसेन्टलाई पनि छ भने हामी त्यतिकै हेरिरहनु पऱ्यो, मोडरेट र सिभियरलाई पनि हेर्दाखेरि मैले भने नि हाम्रो केयर चाहिँ अलिक बाँडिन्छ है। त्यस कारणले गर्दा मेरो भन्नु चाहिँ त्यो छ, माइल्ड सिम्टम छ भने चाहिँ घरमै हामीले ट्रिटमेन्ट गर्न सकिन्छ, सो that हामीले जुन चाहिँ मोडरेट र सिभियरलाई हामीले मोर फोकस गर्न सकिन्छ।
तपाईँ आज आफ्नो ड्युटी है कोभिड ड्युटी सकेर क्वारेन्टाइन बस्नको निम्ति जानुहुँदैछ, आफ्नो अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न, तपाईँको एक्सपिरियन्स कति।
Okay, good morning ma'am, Kavita ma'am, तपाईँलाई है सोधिदिनु भएकोमा thank you. मैले अब वान विकको के अरे कोभिड ड्युटी सकेँ आज। म एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट तिला रूपा शर्मा है। यसपालि चाहिँ हामीले धेरै प्रब्लम्स फेस गर्यो, किनकि एकदमै बेसी मेन पावर कम्ती भयो। अब यो चाहिँ एकदमै हेर्नुपर्ने रहेछ मेन पावर। हामीले पेसेन्टलाई राम्रोसँगले केयर गर्नु सकेनौँ because of the main power है। अन्त त्यसमा पनि यसपालि चाहिँ भिआइपिएसहरूको फ्लो पुरा भयो। अल्दो they are VIPs, but उनीहरूले हामीलाई अब यो यस्तो सिचुएसनमा देख्दा पनि उनीहरू पुरा हामीसँग रिसाउनु भयो। अब हाम्रो सिफ्ट ड्युटी हुन्छ, स्टाफहरूको सिफ्ट ड्युटी हुन्छ, त्यसमा गएर पिपीहरू लाउनुको लागि टाइम लाग्छ। उनीहरूले एज सुन एज भन्ने बेलामा हामीले उनीहरूलाई एन्सर दिनु पाएन भने पनि उनीहरूले अलिकति बोल्ने तरिकाहरू अलिक भएन त्यस्तो लाग्यो है। तर ड्युटी चाहिँ पुरै हेक्टिक हुन्छ। बिहान हाम्रो अब बिहान 9 बजीदेखि हामी घरमा रुममा फर्किँदा 5:30, 6, 7 हुन्थ्यो। जहिले पनि हामीले लन्चहरू एस्केप गरियो, खाएन। Not only हाम्रो यो पालिको टिम चाहिँ यति साह्रो हेक्टिक भयो, not only nurses, not only doctor, सबैजना यस्तो उयो भयो, सबैजना
जति पनि कोभिडमा खटिएको छ सबैले नै प्रब्लम फेस।
सबैले प्रब्लम सल्भ फेस गरेको छ यसपालि चाहिँ। Because of the less main पावरै हो यो चाहिँ, अलिक मेन पावर थियो भने चाहिँ यस्तो हुने थिएन।
योभन्दा अगाडि पनि तपाईँले कोभिड ड्युटी गर्नुभएको थियो?
हजुर, this is the my second time.
Second time है।
हजुर,
फर्स्ट र सेकेन्डमा कस्तो खालको कम्पेरिजन तपाईँ भन्नुहुन्छ?
फर्स्टमा मैले जति ड्युटी गरेँ त्यति बेला म सर्जिकल वार्डमा थिएँ है। त्यति बेला पनि नम्बर अफ पेसेन्ट चाहिँ पुरा थियो, तर त्यति बेला सिम्टम्स अलिक पेसेन्टको राम्रै थियो, पेसेन्टहरूले आफै केयर गर्नु सक्थ्यो, केयर गर्थ्यौँ हामीले, अल्दो केयर गर्थ्यौँ, तर पनि त्यति बेला अलिक थिएन त्यस्तो। अहिले चाहिँ अब पेसेन्टको फ्लो पनि ज्यादा भयो, अहिले सबै पेसेन्टहरू प्यानिक हुँदैछ, उनीहरूको सिम्टम्स पनि पुरा बढ्दैछ। सिम्टम्स यति साह्रो each and every patient have the symptoms होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ यसपालि त लास्ट टाइम किन when I did the duty, मेरो त्यति बेला जुन 19देखि ड्युटी थियो है त्यो, र अहिले मैले विदिन 3 मन्थ्समा 2 मन्थ्समा म फेरि रिपिट भइहालेँ। त्यसमा त यति साह्रो हेक्टिक ड्युटी भयो, यति साह्रो हेक्टिक ड्युटी भयो, त्यो पिपीसँग लगाएर बाहिर निक्लिँदा चाहिँ पसिनाको चाहिँ धारा बग्थ्यो हाम्रो, त्यति साह्रो हुन्थ्यो। पहिला र अहिलेमा चाहिँ धेरै नै डिफ्रेन्स छ।
भनेपछि अब जब 1 तारिकदेखि जुन टुरिज्म खोलिने कुरा छ, प्रब्लम तपाईँले हुने सम्भावना देख्नु भएको छ?
That is त्यो त डेफिनेटली हो म्याम, त्यो त एकदमै ज्यादा हुन्छ। अब वान्स टुरिस्ट आएपछि हु नोस् नि, अब उनीहरूले क्यारी गरेर आएको हुन्छ, यहाँतिर उयो हुन्छ, अझै हाम्रो पब्लिकलाई धेरै अहिले यति बेसी आउटब्रेक भइसक्यो भने त्यति बेला त हुन्छ के हुन्छ होला, त्यो त हामीले कल्पना पनि गर्नु सकिँदैन।
म doctor Paras Karki, senior consultant obstetric and gynaecology.
Okay, यो कोभिडको सिचुएसनमा है कस्तो तपाईँले सर्भिस दिन सक्नुभयो र कस्तो कस्तो च्यालेन्जेस तपाईँले फेस गर्नुभयो?
अब यस्तो छ, कोभिडको केसेसहरू डेली बढिरहेको छ। त्यही अनुसारमा पहिला अब एएनसी भन्नु एन्टिनेटल अथवा प्रेग्नेन्ट लेडीहरू कम्ती नै कोभिड पोजिटिभ थियो। यसपालिदेखि पुरै अब अस्तिको 3वटा केस भएको थियो। अब यो हप्तादेखि चाहिँ केसहरू पनि पुरा बढेर गयो र 18वटा जस्तो केसभित्र थियो। त्यसमा हामीले मेरो ड्युटीमा 1 विकमा 8वटा सिजेरियन सेक्सन गर्नु पर्यो र एउटा इन्ट्रायुट्राइन डेथ भन्नुको भित्रै भुँडीमै नानी बिग्रेको त्यसको पनि डेलिभरी गरियो र 18जना जस्तो अझै उसमै एडमिटेड थियो। र अन्त twin delivery, first twin covid delivery पनि यो हाम्रो उसमा भयो अस्ति 2-3 दिन अगाडि र यो एसटिएनएममा भयो, सक्सेसफुल भयो।
सक्सेसफुल भयो होइन? विशेष गरी अब जुन नर्मल सिचुएसनमा र अहिले जुन कोभिडको टाइममा जुन तपाईँले ड्युटी दिइरहनु भएको छ है, यसमा कस्तो खालको डिफरेन्स तपाईँले फेस गर्नुभयो?
अब अपरेसनहरू त त्यही हो, तर अब पिपी किट लाएर जब हामीले डनिङ गर्छ, डनिङ गरेर सबै गगल्सहरू लाउँछ, त्यो फेस सिल्डहरू लाउँदाखेरि चाहिँ एउटा त हामीलाई हेर्नु निकै साह्रो पर्छ, सर्जरी भनेको माइन्युट कुरा हो। त्यहाँदेखि अर्को कुरा चाहिँ पिपी लाउँदाखेरि हामी छ्याप्पै पानीले भिज्छ। अब मैले 3 दिन त एकैचोटि दुईवटा सिएस गरेँ एउटै ट्रटमा, इन अ ट्रट। अब त्यो हुँदाखेरि चाहिँ म छ्याप्पै भिजेको थिएँ। अब त्यस्तो हुन्छ र यसमा चाहिँ खटाइ निकै हुन्छ, अन्त डिहाइड्रेसन पनि हुन्छ, निकै साह्रै पर्छ र पनि अब त्यो गर्नै पर्यो। गर्नु त केही छैन, आफ्नो एक्सपिरियन्सले गरियो, तर निकै टफै हुन्छ यो चाहिँ।
तपाईँलाई आफ्नो ड्युटी यो टाइममा जुन तरिकाले तपाईँले दिइरहनु भएको छ नि है, सेटिस्फाई हुनुहुन्छ या एउटा वर्कलोडको प्रकारले तपाईँले यसलाई लिइरहनु भएको छ?
वर्कलोड चाहिँ अब किन भएको छ भने ड्युटी चाहिँ फ्रिक्वेन्टली बढ्दैछ। अब हामीले अरू पनि रिक्रुट गर्नु नसके पनि अब डिस्ट्रिक्टको कतिजना मेन पावरलाई चाहिँ फर कोभिड ड्युटी मोबिलाइज गर्दा हुन्छ भनेर हामीले अथोरिटीलाई भनेको थिएँ, तर त्यो अब अहिलेसम्म वर्कआउट भएन। अब त्यो गरिदियो भने चाहिँ हामीलाई धेरै कम्ती हुने थियो, किनभने हाम्रो एकजना डक्टर जुन चाहिँ एचओडी हुनुहुन्छ अहिले, उहाँ लडेर हात भाँचेर बसिरहनु भएको छ। अर्को एकजना डक्टरको भर्खरै ट्रान्सफर गरिदियो र हामी अहिले 6जना मात्रै छ। एभ्री फिफ्थ विकमा हामीलाई ड्युटी पर्दैछ। त्यो हुँदाखेरि चाहिँ हामीलाई निकै साह्रो पर्छ।